तिनीहरूलाई पनि आफ्नो फलोवर्स चाहिरहेको हुन्छ। गिफ्टिङ हान्छु भन्ने मान्छेले मलाई फलो गर्छ। मान्छेहरू त त्यहाँ जान्छ उसको नमुनापन हेर्नको लागि, कर्तुतहरू जुन हेर्छ नि, त्यो पात्रोलाई हेर्नको लागि गइरहेको हुन्छ। उसले दाइ के राम्रो काम गरेको छ र लु भन्नु त। औँलामा एउटा
एक दिन के मान्छे नेपाली 25वटा फिल्म बनाउने निर्देशकलाई मैले जोडेँ। आमामा निर्देशकलाई गाली गरे यार, कथा त जम्मै उसैले मोड्ने। अनि त्यो 70देखि 90को दशकको त्यो आउटडेटेड कथाहरू हुन्छ नि, सोलेका गाजाङ गुजुङ खालका।
दाइ म मात्र सुन्नु दाइ, म
गब्बर सिंहको।
मेरो आफै फ्रेन्ड
मात्र होइन होइन, त्यो माइलोलाई देखेर चाहिँ कसैलाई पनि मन पर्दैन। जतिहरू पारा फ्यामिली छ नि, मेरोमा 1300 मान्छे छ होइन, यो पालिको ट्याप ट्यापले 1500 स्कोर आयो भने बुझ्नु कि मा कसम सबैले माइलोलाई हेर्न सक्दैन। त्यो माइलो भनेको पात्र हो एउटा। यो गेममा ट्याप ट्यापले 1500 स्कोर आएन भने बुझ्छु ल ठिक, माइलो चाहिँ पात्र होइन टिकटकको। तर 1500 स्कोर आयो भने भोलि एउटा भिडियो बनाएर नै हाल्छु म, माइलो भ्यागुते भनेको एउटा पात्र हो भनेर भिडियो भोलि सुतेर उठ्न बित्तिकै त्यही भिडियो हुन्छ मेरो। यदि ट्याप ट्यापले 1500 स्कोर आयो भने यो गेम लाउनुहोस्।
अनि ह्यान्सी एउटा कुरा थाहा छ मलाई चाहिँ के भने उयो थाहा छ, एक दिन भिडियो भाइरल छ। ए पुण्यजी, तपाईँ हिरो हुन थोपडा चाहियो, थोपडा हेर्नु त तपाईँको थोपडा रे ल यार।
स्कोर हेर्नु दाइ, भोलि सायद भिडियो बन्छ, स्कोर हेर्नु मेरो, भोलि मेरो भिडियो बन्छ होला। यसलाई त म भोलि त म त सुनिहाल्छु, म ब्लेड हुने फेरि मार्छ। छ्या अनुहार हेर्दा घिन लाग्छ भ्यागुतेको। अरे मार्छ कस्तो भन्छ माफियाले। 1500 स्कोर बनायो भने नि भोलि त्यही भिडियो बनाएर पोस्ट गरिदिन्छु। जे उखाड्नु छ मेरो उखाडिहाल्छ भ्यागुतेले। म भोलि त्यही भिडियो पोस्ट गर्छु। 1500 स्कोर ट्याप ट्यापले।
हेर ह्यान्सी, मेरो फिलोसफीले कसैलाई घृणा गर्न दिँदैन, म कसैको बारेमा पाप पनि चिताउँदिनँ।
1000 फलोवर्स चाहियो अबलाई।
तर के हो भने दुनियाँले भनोस् पुन्यगौतम र उनी एक ठाउँमा राख्दा झन्डै म झन्डै 5'11 छु, तिमी 6 फिट रहेछौ होइन, हामीभन्दा 1 इन्च अग्लो छौ। र जमानाको फोटो हेर्नु, अघि पनि हेर्नु, 48 वर्षको उमेरमा। अब तिमी त ह्यान्डसम छँदैछौ होइन, अब उनी र मेरो दाजु होला त ह्यान्डसमनेसमा, को ह्यान्डसम भन्ने कुरा त
तपाईँ त राम्रो हुनुहुन्छ नि त भ्यागुते, मैले भन्दा त राम्रो हुनुहुन्छ तपाईँ हेर्नु। तपाईँको बडी फिटनेस छ होइन
म त प्रशंसा गरेको होइन कि मलाई हिरो सिरो हुनु छैन। मैले फिगर मेन्टेन गरेर हिँड्दाखेरि यो उमेरमा पनि म 30-32 भन्दा बढी देखिन्छु।
दाइ। एउटा राम्रो कमेन्ट आयो हेर्नु, समिताले भनेको छ है, केटी मान्छेले। समिताले कमेन्ट गरेको छ, लुटेर घर बनायो भ्यागुतेले। अरे म्यागस लुटेर कसलाई लुट्यो? गिफ्टरलाई लुट्यो।
हो, त्यतिसम्म एक्सट्रिममा पनि जानु हुँदैन, ठिक छ। उसले अब बाटो छ, उनी बाटो छन् होइन, त्यो ठिक छ, पैसा कमाउनु जे।
13 14।
टिकटकमा गेम खेलेर कोही मान्छे पनि ह्यान्सी जस्तो धनी हुन सक्दैन, फेरि यो चाहिँ पक्का हो।
गाइचर
तिम्रो कतिवटा घर छ?
खै म के बुझ्दिनँ है गाई।
तिनवटा छ दाइ।
तिनवटा। अब हाम्रा पनि गोडा दुई एक त होला नि राम्रै घरहरू होइन, ठिकै होला, जमिन पनि होला। अब ब्रान्डेडले पनि एक दिन राम्रै घर बनाइहाल्छन्, उनी मेहनत गरिरहेछन्। यो सम्पत्तिको धाक लगाएर केही हुँदैन, रियल धनी मान्छेले सोअप गर्दैन के। ए अब यहाँ अहिले चलन कस्तो आएछ थाहा छ ह्यान्सी? ट्याक्क अरूको घर होइन, ल हेर्नु साथीहरू, अनि अरूको कम्पाउन्ड देखाउने, यो मेरो घर हो, मेरो सम्पत्ति।
हजुर,
अब कसले त्यहाँ कसलाई के थाहा भने।
त्यो स्पेसली त्यो ओली किङले त्यस्तो गर्छ, अरूको कार देखाउँछ, मेरै कार हो भन्छ।
म चाहिँ नि एउटा म विस्तृत रूपमा एउटा कुरो भन्न चाहन्छु पुण्य दाईलाई, हेन्सीलाई। अगर नि तपाईँले ओली किङको र हाम्रो माइलाजीको कुरा नगर्नु भने उनीहरूको पसल चुक्छ कि चुपचाप लाएर तपाईँहरू बस्दिनु कि। ओली किङको तपाईँ कुरा गर्नुहुन्छ, भ्युवर्स गराउँ त बस्छ कि हेन्सीले गाली गरिरहेको छ, उसको जुत्ता देखाइरहेको हुन्छ भनेर। अनि यो भएपछि माइला दाईकोमा भ्युवर्स लाग्दा 300 400 हुन्छ, यहाँबाट गएर सबै भन्छ कि डबल ट्याप ट्याप 1500 1600 लेसको गर्न थाल्छ। अनि त्यही भएर नगरौँ, हामी फिल्मको कुरा गरौँ, हामी फिल्म कुन रोलमा खेल्ने, हिरोनी कसलाई राख्ने होइन। त्यही भएर उनीहरूको कुरै नगरिदिउँ कि। तपाईँहरूबाट फाइदा लुटिरहेको छ त, हामीबाट फाइदा लुटिरहेको छ तिनजनाबाट, अनि किन बोल्ने कि उनीहरूको बारेमा ल भन्नु त। उतातिर 1500 जना भन्नु त।
पारा फ्यामिली कतै जाँदैन हौ, पारा फ्यामिली होइन, पारा टिम चाहिँ कतै जाँदैन हौ मलाई छोडेर। भ्यागुते स्यागुते यता कतै जाँदैन, यति त म भन्छु नि।
अब बुढा लाइफमा बसिराख्नु भयो, उता बसिरहेका छन्, अहिले हामी कुरा गर्छ, यतैबाट जान्छ, तपाईँको कुरा गर्छ, भ्युवर्स बढेको छ, टप टप गरेको छ, टप टप गरेको छ, अनि खत्तम। त्यही भएर नो, हामी फिल्म पुरा गरौँ। पुण्य दाई, यो फिल्ममा हिरोनी चाहिँ के बिउलाई राख्दा ठिक हुन्छ?
छ्या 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 छ्या, घिन लाग्दो मान्छे।
हजुर
कसैले यहाँ आफ्नो नामको पछाडि प्रेसिडेन्ट राख्यो भन्दैमा त्यो राष्ट्रपति हुँदैन। त्यसकारण उसले के राख्यो भन्ने आधारमा उसको सम्बोधन नगरौँ है।
हजुर।
सडकको मान्छेलाई, तपाईँको सर्वसाधारण मान्छेलाई लेमेनमा तपाईँ प्रेसिडेन्ट भन्न थाल्नुहोस् अथवा तपाईँले प्राइम मिनिस्टर भन्न थाल्नुहोस्, त्यो सुहाउँदैन क्या। उसको थर जे हो त्यति मात्रै भनिदेऊ न। यो ह्यान्सी पनि मान्छे यार यति बाठो भन्टाने ए राजै बनाइदिएको छ यार। उसले राख्यो भन्दैमा तपाईँले भन्ने होइन कि ऊ त्यसमा डिजर्भ गर्नु पर्यो नि त। वडा अध्यक्ष छैन, अब तपाईँ बनाइदिनुहुन्छ कि
ए भगवान, मेरा पुण्य दाई हिरोनी कसलाई राख्ने, बिउलाई राख्ने कि स्वस्तिमा खड्कालाई राख्ने भन्ने कुरो आयो कि हाम्रो फिल्ममा? हो नि त, तपाईँले डिसाइड गर्नु पर्यो नि त। लागत उता छ, हेन्सीले आधी निकाले, म आधी निकाले, नो प्रब्लम। म बिर्तामोडको घर बेच्छु, नो प्रब्लम। ओके, म बिर्तामोडको मेरो बस स्ट्यान्डको घर बेच्छु, नो प्रब्लम। तर आधी आधी हुनु पर्यो। को राख्ने त हिरोनी? स्वस्तिमा खड्का अरू बिउ?
के कुरो गर्नुहुन्छ यार। एन्जेलिना जोली र दीक्षा कार्की को राम्रो भने जस्तो कुरा नगर्नु न।
अब टिकटकमा चलेको अहिलेको लेटेस्ट भनेको बिउ हो। अब स्वस्तिमा खड्का पनि छ।
टिकटकमा चलेको मान्छे चल्दैन के हो मित्र। टिकटकमा गेम खेल्नु र फिल्म खेल्नु अर्कै हो क्या।
ओके,
यो ब्रान्डेडको कुरा मागेको छ।
कुरो म भनिदिन्छु, ठिक छ, चान्स दिउँ, कोही गर्लफ्रेन्ड छ भने ल्याऊ, सामने ल्याऊ, हिरोनी बनाऊ राम्रै।
मेरो त छैन, बरु हेन्सी ब्रदरको बोयफ्रेन्ड होला, गर्लफ्रेन्ड होला, मेरो चाहिँ छैन।
नभए
ल, म त बनाउँदिनँ दाइ, कहिले नि।
मेरो पनि छैन होइन, तर यहाँको मेरो लाइफको एउटा मोडरेटरलाई चान्स दिन्छु त म हिरोइनमा। यहाँको जुन मोडरेटर छ नि, कुनै एउटा मोडरेटरलाई चुज गरिरहेको छु। राम्रै राम्रो छ केटीहरू, मेरो मोडरेटरहरू केटीहरू।
लगानीकर्ता भएपछि एउटा हिरोनी त तिमीले राख्नै पायो नि।
छ होला सायद हेन्सी ब्रदरको नजरमा कोही टिकटक होला, उसलाई थाहा होला होइन।
स्वतन्त्र
हेन्सी ब्रदरलाई मलाई जहाँसम्म लाग्छ।
त यहीँ केटीहरू टन्नै छ मेरो लाइफमा आएको छ। मोडरेटर केटीहरू छ, उठाइहाल्छु कुनै एउटा केटी, टेन्सन नलिनु।
ओके, त्यो रोलमा चाहिँ मलाई सिस्टो पानी हान्ने रोल दिनु है प्लिज। हेन्सी ब्रदर, यो स्क्रिप्टमा लेखिदिनुपर्छ। पुण्य दाई, स्क्रिप्टमा लास्टमा चाहिँ मैले गुन्डालाई सिस्टो पानी हान्नु पर्यो, झ्याम झ्याम चोबेर हो, त्यो पनि स्क्रिप्ट लेख्नु पर्यो है।
त्यो गुन्डाको इमेज कसको हो? आँखामा कसलाई बनाएको गुन्डा? नजर अगाडि को
त्यो गुन्डा चाहिँ त्यो फिल्म तपाईँलाई थाहा छ, त्यो अक्षय कुमारको त्यो फिल्म छ नि अर्को, त्यो राउदी राठोरमा छ नि, त्यो भरे अन्तिममा लड्काउँछ नि गुन्डालाई यसो गरेर, त्यो क्रेनबाट लड्काएर।
टाइपको क्यारेक्टर खडा गरौँला तपाईँ।
यसो गरौँ न त बरु एउटा चोरको सिन राखौँ होइन। सुन्नु, हल्का स्क्रिप्ट भनिदिइरहेको छु मुभीको। एउटा चोरको सिन राखौँ, त्यो चोर चाहिँ बनाइदिउँ भ्यागुते माइलोलाई है। अनि त्यो चोर चाहिँ तपाईँलाई साइकल चोरेर भागिरहेको हुन्छ क्या, अनि म चाहिँ हिरो, अनि एउटा ढाबामा चाहिँ चिया खाइरहेको हुन्छु, फुटपाथको पसल हुन्छ नि, अनि त्यो बेन्चमा बसिरहेको हुन्छु क्या। अनि साइकल भाग्ने क्रममा त्यसलाई समातेर जुन जुन बेन्चमा बसेको हुन्छ नि, बेन्च लिएर यसरी हान्दाखेरि चाहिँ बेन्चको तख्ता चाहिँ फुटेर त्यसको टाउको चाहिँ छिर्छ त्यो बेन्चको भित्र होइन, टाउकोबाट रगतै रगत निस्कोस् होइन, अनि त्यो त्यहीँ ढलोस् यसरी। कस्तो होला त दाइ त्यो सिन?
म बोलिनँ यो सिनमा चाहिँ, म बोलिनँ,
बेन्चै लिएर हानिदिने समातेर भ्यागुते मान्छेलाई, बेन्चै टाउकोमा तोडिदिने क्या त, आम्मा कसम। बेन्च साइकल लिने, साइकल सबै हाँसिरहेको छ कमेन्ट बारेमा, 1400 मान्छे हाँसिरहेको छ।
म बोलिनँ गाइस, यो स्क्रिप्टमा कोही लोजिक छ दाइ?
बेन्च लिएर साइकल लिएर भाग्ने क्रममा, बुझ्नुभयो नि, साइकल लिएर भाग्ने क्रममा त्यसलाई समातेको बेला होइन, जुन बेन्चमा बसेको हुन्छु नि त्यही बेन्च चाहिँ उठाएर टाउकोमा तोडिदिने क्या बेन्चमा आएको।
नेपालीमा एउटा उखान छ कि अर्थ न वर्थ गोविन्द गाई टाउको औषधि नाइटोमा लाई। अब यो फिल्म बनाउने
उतातिर माइलो दाइले लाइफमा नामकरण गरिसके अरे, मलाई चाहिँ जखमाले बोको अरे, हेन्सीलाई चाहिँ अब लामकाने बोको अरे, पुण्य दाइलाई चाहिँ तोपे अरे। तोपे भनेको के हो? यो नाम राख्दै छैन अरे उतातिर। हेरौँ त अर्को आइडीबाट हेन्सी भर्दा
किन हेर्नु त्यस्तालाई हेर्नु म।
एउटा कुरो
तोपे।
अघि तिमी आफै ब्रान्डेड आफै भन्दै थियौ फलाना तिलाना ढिस्कानाको कुरा गरेर महत्त्व नदिउँ भनेर फेरि त्यही महत्त्व दिइरहेछ। पहिलो कुरो भनेको करोडौँ, सुन्नु म प्रश्न भनिदिन्छु, करोडौँ लगानी लगाएर फिल्म बनाइसकेपछि यो फलानालाई लिने तिलानालाई लिने होइन, बरु त्यो नामको क्यारेक्टरहरू राख्न सकिन्छ, व्यक्ति नै चाहिएन नि त होइन।
होइन के? हजुर।
जस्तो त्यो नामको क्यारेक्टर सिर्जना गरौँला, तर व्यक्ति नै किन घिसारेर ल्याउनु त भन्ने कुरा हो क्या।
ओके ओके, त्यो क्यारेक्टरमा अब हेन्सीकोमा त्यो भयो। मैले चाहिँ कस्तो मेरो क्यारेक्टरमा कस्तो हुन्छ भने म चाहिँ एउटा वीरप्पन जस्तो हुन्छु क्या जङ्गलमा बन्दुक लिएर होइन। अनि म चाहिँ माइला दाइ चाहिँ अगाडि जाँदै गर्छन् कि बाटोमा टक्क यस्तो तरिका, अनि पछाडिबाट मैले चाहिँ फायरिङ गर्न पाउनु पऱ्यो कि डाइरेक्ट फायरिङ, डङ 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 होइन।
पूर्णतया जङ्गली हो नि तपाईँ त।
त्यतिखेर हेन्सी ब्रदर चाहिँ परबाट भिलेनको पुरै हिरोको रोलमा आएर बचाउने, यो मेरो शिकार हो ब्रान्डेड, तैँले गोली हान्न पाउँदैनस् भन्ने, म चाहिँ आकाशमा फायरिङ गर्छु रिसाएर। त्यस्तो रोल हुनु पर्यो के।
म के भनौँ है पुण्य दाइ, पिलास हुन्छ नि, पिलास, पिलास बुझ्नुहुन्छ? पिलास लिएर होइन भ्यागुते महिलाको चाहिँ चारटै हात खुट्टाको नङ उखालिदिने फिल्मको रोल त्यही हो। त्यो चिचिया रहन्छ नि 1.5-2 घन्टासम्म फिल्ममा त्यत्तिकै रोल होस् क्या माकासम्म, त्यो रुइरहेको कराइरहेको भने त्यही फिल्मको रोलै त्यही हो माकासम्म, खोलो बोस खोलो लगानी डुबीको डुबीको माकासम्म होइन। पिलास लिएर यो 20वटा हात खुट्टाको नङ हुन्छ नि त्यो उखालिदिने माकासम्म, त्यो चिचियारहेको 1.5-2 घन्टासम्म चिच्याउँछ नि, त्यत्तिकै सिन क्या कन्टिन्यू कराएको छु।
ए भाइ, सर्ट मुभी यसरी छलफल गरेर चाहिँ भिडियो फिल्म र सर्ट मुभी पनि बन्दैन। फिल्मको लागि अलिक सिरियस एक्सर्साइज हुनुपर्छ क्या। एउटा म्युजिक भिडियो पहिला
रिस उठ्यो रिस उठ्यो मान्छे के गर्नु, ओभर छ त स्क्रिप्ट हेर। केटीहरूलाई राम्रो लाग्यो दाइ, यो स्क्रिप्ट चाहिँ राम्रो लाग्यो।
ह्यान्सी एउटा काम गर। ओ हेलो ह्यान्सी, मेरो नाम तिम्रो एउटा डायलग छ नि, के म ह्यान्सी होइन र भन्ने एउटा म्युजिक भिडियो बनाऊ।
अँ दाइ भनौँ,
आशिकी फिल्म कसरी आयो तिमीलाई थाहा छ? पहिला गाना हिट भयो, त्यसपछि फिल्म सुटिङ गरियो। पहिला गीतलाई हिट गरौँ होइन, के म ह्यान्सी होइन र भनेर एउटा गीत लेखौँ, त्यो गीतमा एउटा म्युजिक भिडियो तुरन्त तिमी काठमाडौँ आएको बेला त्यो सुटिङ गरेर जाऊ, म तिमीलाई भन्दैछु।
तिम्रो आवाज छैन र यो यो तिम्रो आवाज छैन र यो
त्यो भिडियोलाई म्यासिभली प्रचार गरौँ, त्यसपछि फिल्ममा लागौँ।
सताउने पहिला माहौल तताउने।
गीत मसँगै गाउँछ।
गाना चाहिँ कसले लेख्ने त? फेरि गाना लेखेको छ होला त कसैले? हेन्सी पारा भन्ने चाहिँ गाना हुनु पर्यो।
मैले के चिन्ता गर्छ, म लेखिदिइहाल्छु नि।
हुन्छ त नि।
म्युजिसियन अब एक दिन स्टुडियो यहाँ भेलु बाजे गायक भए, अब गायकको के कमी हुन्छ, जो पनि तिमी नै गाउ न गाना, के भएर के म ह्यान्सी होइन र तिमी नै गाउने, तिमी नै एक्टिङ गर्ने। ल जा, एउटा फिमेल तिम्रो अपोजिट चाहिँ खोज नि त, को नाच्न सक्छ, के गर्न सक्छ। म्युजिक भिडियो तयार, रेड क्यामेरा चाहिन्छ, नगरकोटमा जाने, लोकेसन तय गर्ने, ड्याङडुङ खिच्ने, एकै दिन दुई दिनमै हुन्छ म्युजिक भिडियो त।
त्यो टुरिस्टको गाना जस्तो के?
रिलिज गर्ने, टिकटकबाट प्रमोसन हान्ने।
अनि यस्तो गर्ने, यो गानामा चाहिँ के म हेन्सी होइन र लोकल पारामा म पारा दिन्छु, त्यही भएर कहिले काहीँ सटाएर मैले ठ्याक ठ्याक ठुक ठुक हानेर त्यो उता जापानतिर पनि जानु पर्यो। त्यो बाबु त्यो चाहिँ गाना चाहिँ मिलाउनु पर्यो तपाईँले।
डिस हान्नु पर्यो गानामा डिस।
लोकल पारामा। ल पुण्य दाइ तपाईँले लेख्नु त्यो गाना लेख्नु तपाईँले। 5 मिनटको होस् त्यो गाना, म्युजिकसँग क्या मिलाएर। सेभे जान्ने गानाहरू। ए नितेश छ नि, नितेशले गाउँछ नि हेन्सी ब्रदर। ऱ्याप हान्छ उसलाई, ऱ्याप हान्नु पर्यो।
ए मा कसम कति ऱ्याप स्याप हाने, बाँस हान्देऊ न माइलो भएको त्यसलाई समातेर बाँसको बगैँचामा लगेर 2-3 बाँस हान्दैन माक्सम भएको त्यो के ऱ्याप स्याप हाने, गाना निकाल्ने, फिल्म निकाल्ने, त्यही फिल्म हो क्या, त्यसलाई नै हान्ने माक्सम बाँसको बगैँचामा लगेर हान्नु देऊ, ऱ्याप के हान्छौ गीत के लाग्छ, त्यसलाई नै हानिदेऊ न माक्सम सक्यो भने कहाँ दुनियाँ त त्यत्रो टाइम छ समय लाग्यो माक्सम, दुनियाँ कहाँदेखि कहाँ गएको माक्सम।
मरे म आज हाँसेर मरे म। आया रमाइलो भयो कि यत्तिको रमाइलो त जिन्दगीमा भएको थियो, निन्द्रा आनन्द लाग्छ अब मलाई आज। होइन यो माइन्ड गर्नुहुन्न है कसैले पनि, किनभने अस्ति नै माइला दाईको फिल्मको बारेमा बस्दाखेरि पनि विभिन्न कुरा भए, मलाई लात हान्ने कुरा भए, सबै भए, तर यो हाम्रो यो फिल्मको कुरोमा उहाँले पनि माइन्ड गर्न मिल्दैन, उहाँको बिग फ्यानहरूले पनि माइन्ड गर्न मिल्दैन।
हो किन पुण्य दाई? मलाई त हेलिकप्टर माथिबाट गोली पनि हान्छु भनेका छन् तल, त्यो भिडियो पनि आउट भएको थियो ब्रान्डेड।
ए माइन्ड गर्नको लागि भ्याकुते माइलोसँग माइन्ड हुनु पर्यो नि त। बुद्धिै छैन माया कसम, त्योसँग माइन्डै छैन त के माइन्ड के गर्छ? बोलेको छ बोलेको छ माया कसम, के माइन्ड गर्छ त्यसले? माइन्ड भएको भए त्यसरी टिकटकमा मागेर बस्थ्यो त्यो। गिफ्टरलाई नै कहिले गाली गरिदिन्छ, भ्युवर्सलाई नै गाली गरिदिन्छ गेम हाल्दाखेरि। रिस कहाँ पोख्नु कहाँ पोख्नु।
सिसी हिसी नै।
अब एउटा झिल्के चस्मा गएर फ्याँकिदिनु, तपाईँलाई तुरुन्तै फलो ब्याक दिन्छु।
झिल्के चस्मा।
अब एक दिन यो ठुलो आइडीमा नि हेन्सी बर्दाले चाहिँ अर्कै नाम लेख्ने अनि फोटो अर्को राखेर एउटा झिल्के चस्मा हाल्ने अनि लाइभ बस्ने जोड्ने अर्को आइडीमा 11,000कोमा। कस्तो लाग्यो आइडिया?
म त के भन्छु कि एक लट चाहिँ भ्यागुतेलाई यहीँ जोर अहिले नै देखाइदिन्छु खेल कस्तो हुन्छ।
मसँग फलो लिस्टमै छैन, मलाई अनफलो गरेको छ नि, मैले पनि अनफलो गरिदिएको छु।
सर्च गरेर आउनु, सर्च गरेर यहाँ हेर्छ कलाकारमा रिक्वेस्ट जान्छ भने बापरे पुन्यगौतम एनसी आएछ, डरले नै एक्सेप्ट गर्दैन। भएको छ पहिल्यै भएको छ, त्यो टाढै भएको छ त्यो।
एकचोटि ट्राई गरौँला नि एक दिन पछाडि है त। कोही छन् कि? म हेर्दैछु है,
हेर त
मेरा दुश्मन छन् धेरै, धेरै हेरे,
एकछिन एकछिन गेम नलगाउनु न, म हेर्दैछु यहाँ, एकछिन गेम नलगाउनु।
तान्नु त त्यो भ्यागुतेलाई यहाँ
दुश्मन छन् धेरै,
होइन हौ,
भ्यागुते आउन बित्तिकै स्क्रिन रेकर्डर अन गर्नु है सबले, स्क्रिन रेकर्डर स्टार्ट गर्नु।
मेरा दुश्मन धेरै।
भ्यागुते आउन बित्तिकै सेभै जान्छु आज म भ्यागुतेलाई।
बाबा बिस्तारै मैले एउटा गीत गाएको सुन्ने, यो पैसा यो मेरो दुश्मन छ धेरै जस्तो वाला गीतको कपी हाल्न, तर अर्कै छैन है।
यो कोनो आयो फेरि यार।
मेरो
गेममै छ दादा, त्यो गेम खेल,
अरूलाई
दुश्मन धेरै मेरो कट्टा छ धेरै, म
अरूसँग गेम खेलिरहेको छ, छोडिदियो। जिन्दगी नै उसको गेम हो क्या, सुतेर उठ्छ गेमै गेम। हामी यसरी गेस्टमा बसी बसेर हाँसी मजाक गरिरहेको छु, बोलिरहेको छु, उसलाई देखेको छु कहिले यस्तो गेम?
मेरो भाइ म चाहिँ गरिब छु, तिमीहरू जानु मेरा मारुसँग र
गिफ्ट कहाँबाट आउँछ? गिफ्ट पैसा गेम।
आउँदैन
इन्डस्ट्रीमा टिक्छु, तिमीहरू टिक्दैनौ। यो इन्डस्ट्रीमा टिक्छ।
अब।
माइलो दाई is best एउटा लेखिरहेको छ पुष्पा रानीले होइन? तिम्रो लागि त बेस्ट भइहाल्छ, तिमी न कुनै गिफ्टर हौ न तिमी के हो त।
पुष्पा।
माइलो दाई is best त तिमीले मलाई किन फलो गरेछौ पुष्पा रानी? If Mailo दाई is best, why did you follow me? Don't waste your time here, go in Mailo live. त्यसलाई पुष्पालाई खोरमा हालिदे। अँ दाइ भन्नु।
तपाईँ एउटा कुरो सुन्नु एमसी, अहिले थिङ्क सिरियसली है, you have to be very serious. तिमी ग्रेजुएट पनि हौ। अब भोलि हामीले अनाउन्समेन्ट गरेको फिल्मको स्टेप भएन भने नि हामीलाई पनि उनीहरूकै तहमा हेर्ने हुनाले फिल्मको चाहिँ पुरा सिरियस भएर तयारी गर्नुपर्छ। एक बारको जुनीमा हानिदेऊ कि एउटा नायक बन होइन, ड्याङ्गा आऊ। अब तिम्रो व्यक्तित्व पनि छ, सबै छ। अब तिमीलाई के कमी छ? आखिर तिमी एउटै सन्तान हो पिता माताको होइन, तिमी कुलदीपक हो आफ्नो घरको, रोशन गर नाम र पैसा कमाऊ, राम्रै उठ्छ पनि, फिल्म पनि हिट हुन्छ। अब अर्को बनाऊ, त्यसपछि दुनियाँ नै अलग हुन्छ क्या। अब के थाहा ब्रान्डेडमा भोलि तपाईँको टप कलाकारको रूपमा आउन पनि, अब जस्तो ऊ छ नि नाना पाटेकरको पनि त सक्कल कुनै चक्लेटी हिरो त होइन नि त, हो र?
होइन, उसको भोइसमा दम छ नि, डायलग त भोइसमा बबाल छ।
होइन नि। हो, ब्रान्डेडको पनि छ, ब्रान्डेड पनि टपै हो। आफ्नो पारा छ क्या, तिम्रो आफ्नो पारा छ ह्यान्डसी होइन, तिमी आफ्नो पाराको ह्यान्डसम छौ। अब तिमी लिड क्यारेक्टर हो, हिरो हो, तिमी लगानी गर्छौ, तिमी उ गर्छौ। अब फेरि हामीले यो गफै मात्र गऱ्यौँ भने हामीलाई पनि उनीहरूकै दाँजोमा राख्छन् कि मान्छे।
फिल्म सुटिङ कहिलेदेखि भन्नुभएको छ यहाँ ब्रदरहरूले? हामी कहिलेदेखि सुरु गरौँ होला?
यहाँ चाहिँ पुण्य दाइलाई चाहिँ किन मान्छेले त्यस्तो लेखेको?
जेसुकै पनि
तिनजनाले गाइचेरो
त्यस्तो गाली त गरेको छैन, फटा हो रे गफाडी हो रे भन्दैछ। के के कुरा गफ दिएको छ र तपाईँहरूलाई?
अब जो मान्छेमा फिल्म बनाउने प्यासन पनि छैन, पुँजी पनि छैन, सबै छैन।
फिल्मको नेम नै पारा रे। होइन, फिल्मको नेम चाहिँ पारा होइन, फिल्मको नेम चाहिँ के म ह्यान्सी होइन र। चल्छ दाइ, यो नामै काफी छ क्या फिल्मको लागि। के म ह्यान्सी भनेर डाइलग नै फेमस भएको छ, फिल्मको नाम पनि यही रह्यो भने चल्छ फिल्म, किन चल्दैन?
होइन, आफ्नो फिल्म चल्छ, किन नचल्नु हो? किनभने आफ्नो थेगो पनि छ नि त, पहिलाको पारा भन्ने आफ्नो थेगो दुनियाँले पारा भनिरहेको हुन्छ होइन।
अब मेरो पारामा होइन, कतिले त्यो गरिसक्यो, भिटेनले पनि त्यही पारा भन्ने वर्ड, दुर्गेशले गाना निकाल्छ, मेरो यस्तै छ पारा, दुश्मन हेरेको हेरे, मेरो यस्तै छ पारा।
यसमा
आखिरमा पाराको त प्रोप्राइटर त मै हो नि त, अध्यक्ष, उसको मालिक, जन्मदाता दिने मालिक त मै हो नि त पाराको।
प्रोपाइटर
कति मान्छेले यो पारा भन्ने वर्ड युज गरेको छ, कतिले गानामा निकाल्छ, कतिले ऱ्यापमा निकालेछ, त्यो सबैको त्यो।
भुटेनले पनि पारा भन्ने गाना छ।
अनि आखिरमा यो पारा त मैले नै निकालेको हो, एवार्ड त मैले पाउनु पर्ने। फिल्मको नेम शरणार्थी राखेर जमाना जब भइहाल्छ मान्छे, शरणार्थी राख्यो भने फिल्मको नाम शरणार्थी भन्दैछ, फिल्मको नाम राख्यो जमानतै जब हुन्छ मान्छेले। मजाक गरेको हो कि सिरियसमा हो? होइन, मैले टु बी अनेस्ट मलाई चाहिँ एउटा मुभी चाहिँ निकाल्नु मन लागिरहेछ। अस्ति मैले एउटा भिडियो बनाएर पनि पोस्ट गर्छु टिकटकमा, एउटा मुभी निकाल्दा कस्तो होला, मुभीको नाम के म ह्यान्सी भनेर राख्दा कस्तो होला भनेर कमेन्ट पनि धेरै पोजिटिभ भाइब्सको कमेन्ट आएको छ, निकालौँ निकालौँ भनेर। अनि मैले यो विषयमा चाहिँ मैले दुई तिनजना साथीहरूसँग पनि छलफल गरेँ, उत्सव दाइसँग पनि छलफल गरेँ होइन। फिल्म हिटै हुन्छ, के म ह्यान्सी भनेर त्यो चलेको डायलग हो यो, सबैलाई थाहा छ, बच्चा बच्चाले मुखमा थाहा छ यो के म ह्यान्सी भनेर भनेर। फिल्म हलमा लागिसकेपछि एक न एकचोटि त मान्छेले हेर्न जान्छ। फिल्मको नाम के त? के म ह्यान्सी भनेर। फिल्म फ्लोप होस् या हिट होस्, मान्छे त हेर्न पुग्छ पुग्छ हलमा। के कसो दाइ?
यस्तो अब कुरा के छ भने पहिला तिमी र ब्रान्डेड दुईजना आउनु पर्यो, सल्लाह गर्नु पर्यो। हामी कसैका विरोधी पनि होइनौँ, समर्थक पनि होइनौँ। हामी आफ्नो किसिमले आफ्नो क्रिएटिभ काम गर्नुपर्छ होइन। टिकटकको फन क्रिएट गर्ने, यसो रमाइलो गर्ने आफ्नो कुरा हो कि फिल्म भने सिरियस म्याटर हो, लगानी हुन्छ। त्यसको लागि अब कमसेकम 2 महिना समय दिनुपर्ने हुन्छ। तिमीले पनि अब फिल्मको लागि हिँड्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ होइन। अब तिम्रो एउटा आँटलाई के मान्यौँ भने त्यो चाहिँ मान्नुपर्छ क्या ह्यान्सीको। ल म एक्लै आँट्छु, म लगानी पनि हाल्छु, म हिट पनि हुन्छु, हिरो पनि हुन्छु।
तपाईँहरू बोल्दै गर्नु, म सिगरेट पिउँछु ल।
ठुलो कुरा हो क्या। तपाईँ पनि कहाँ अब लगनको बेला कुन्नी के जाति भने अब यति
होइन, म सुनिरहेको छु नि त।
चुरोट कति खानुपर्छ तपाईँले, कति बट्टा खानुहुन्छ?
मलाई धेरै टेन्सन छ दाइ, मेरो टेन्सन तपाईँलाई थाहै छैन।
के टेन्सन, बेकार टेन्सन लिनुहुन्छ यार। अरू साथीभाइ जोडौँ न, को को छन्
अरू साथीभाइ
गेस्टमा आउनु।
मलाई दाइ यो वारेन्ट निकालेको छ दाइ, यो के को वारेन्ट हो?
के भएर
पहिला यहाँ हेर्नुहोस्, ल हेर्नु,
यस्ता बच्चा कति आउँछन् कति जान्छन्, के वारेन्ट हो यस्तो?
प्याराडाइज मेन पावरले यस्तो गरेको छ मलाई।
कहिले
प्याराडाइज
के फरक पर्छ, त्यो निस्किन्छ जान्छ। के कानुनी ऊ चाहियो, प्रोटेक्सन चाहियो?
होइन, मिलिसकेको कुरो के यसले पत्रिकामा निकालेको रहेछ कि यसरी निकालेको रहेछ कि मलाई
अनि त्यो त झन् तपाईँकै प्रचार भयो त, नाम आयो नि।
प्रचार त मलाई त देशव्यापी रूपमा पो गरे त झन् यो यसले त प्रेस विज्ञप्ति पो निकालेको छ त।
कसैको घर परेको छैन, कसैको छोरीबेटी ताकेको छैन, के भयो त? त्यो त प्रचारै हो त।
जोइन माइला दाई भन्दैछन्, उनी आउन मान्दैनन् हो, छोडिदिउँ के।
नआउने मान्छे जबरजस्ती गर्नु पनि हुन्न होइन एनसी ब्रदर, त्यस्तो गर्नुहुन्न, छोडिदिउँ छोडिदिउँ, जोइन नगरौँ।